नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
बिहानको 4 बजे उठ, चर्की जाऊ, यता आएर लिपपोत गर, बढार कुढार गर, पूजापाठ गर, भात पकाऊ। होइन, यो एक्लो ज्यानले कति चाहिँ गर्नु ल भन्नु त? कोही कोहीलाई उहाँ पर उपर खुटी लाएर बस्दैमा फुर्सद छैन।
लु भो भो, आज एक दिन कहाँबाट 4 बजे उठेर यसो काम गरे जस्तो गरेको थिएँ, वर्षौँदेखि उहाँ 4 बजे उठेर काम गरे जस्तो दाग लाउँदै रहेछ यो मुसुमुन्द्री।
के रे, के रे, के भन्यौ रे? मेरै घरमा बसेर मलाई नै मुसी मुन्द्री भन्ने तैँले बबाल होला नि फेरि।
के बबाल गर्छस् ए तैँले? के बबाल गर्छस्?
फेरि मुखमा ल्याइजाऊ।
चुप! चुप लाग तिमीहरू। एउटी आमाज्यू, एउटी बुहारी, जहिले कुकुर बिरालो जस्तो झगडा गरेको छ, गरेको छ। मिलेर बस्न सक्दैनौ तिमीहरू?
सक्दिनँ म, यस्ता चोथालेसँग मिलेर बस्न सक्दिनँ। सधैँको किचकिच, सधैँको किचकिच।
धुर्मु घर नभएको बेला म माथि आक्रमणको प्रयास भयो। धुर्मु मात्र घर आउन अनि मैले जानेको छु के गरिदिरहेको छु भन्ने कुरा त।
हेर बहादुर दाइ, अब पनि भाउजूको कुरा सुनेर आमालाई घरबाट निकाल्छौ कि?
नगर। पहिला गएर आफ्नो जन्म दिने बाउलाई राम्रो गरेर देखा न, अनि अरूलाई अर्ती उपदेश दिँदै हिँड। ले आमा, ल यो दुध र केरा खाऊ।
म खान्न बाबु, अहिले राख्न, राख।
ए, खाउन
खानु मन छैन, राख्न, भरे खाम्ला।
ए, आमालाई उहाँ खाने मनै छैन, कर गरेर हुन्छ। खोइ ल्याउनु त, यो के को दुध रहेछ हेरौँ म पनि। अलि राम्रो छ, तात्या रहेन त, ठ्वास्स गनायो भने। अब यो केरा पनि आमाले नखाने होला, म उतै लाएर खान्छु।
ए काका, आमालाई खुवाउन भनेर ल्याएको केरा डाका बजिया त मरिगयो नि।
हुन्दे बाबु, हुन्दे, खाए खाओस्।
अब आमाले भात खाने हो कि जाउलो खाने हो? पकाउनु पर्यो होला नि त।
जाउलो खानुहुन्छ नि आमा। आमालाई भात गला लाग्छ भन्ने कुरो तँलाई थाहा छैन?
पहिला पहिला भातले गला लाग्दैन थियो, अहिले लाग्न थालेको रहेछ। के थाहा नि?
अब बुहारीले दुःख हुन्छ भने म आफै पकाएर खान्छु। राम्रोसँग पाल्छु भनिकि लिएर आएँ कि। अब बुहारीलाई झिझो लाग्छ भने म उतै घरमा जान्छु नि।
तेरिका आमा, कहाँ त्यसो भन्नुभएको? ए, जा भित्र गएर आमालाई जाउलो पकाएर ले।
म यता आएको बुहारीले चित्तै बुझेको छैन जस्तो छ।
होइन, यो बुढीको कुन जुनीको चाहिँ ऋण खाएको रहेछु हौ मैले?
क्या हो बा, म मामा घर जाँदा यो झुत्री बुढीलाई फेरि घरमा ल्याएको?
के भनिस् रे? आमालाई झुत्री बुढी भन्छन्? मुख सुख च्यातिदिन्छु गधाको अनि।
के रे, के रे? मुख च्यातिदिन्छु अरे? बच्चाले भने त भने नि, के मुख च्यात्नुपर्छ त्यति भन्दैमा? हिँड बाबु, भित्र हिँड ल।
हेर बाबु, विधि माया गर्ने नातिले समेत मलाई जुत्री बुढी भन्यो। म यहाँ बस्दिनँ बाबु, म उतै घर जान्छु।
त्यसो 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 नभन न आमा, त्यसो नभन न।
म बस्दिनँ बाबु,
यसलाई त म ठिक लगाइहाल्छु नि, यसलाई म ठिक लाउँछु तँलाई।
बस्दिनँ बाबु, म बस्दै बस्दिनँ।
बिहान मात्रै टलक्कै टल्काएर लाएर हिँडेको जुत्ता अहिलेको अहिले पुरै धुलो लागिसकेछ गाठे। यो बरस पनि कति गर्नु हौ मैले।
के साह्रो बुढो हो गाठे?
होइन, यो को छुचुन्द्रो हौ गाठे, अर्कालाई खिसी गरेर बोल्ने?
होइन, को छुचुन्द्रो हो अर्कालाई खिसी गरेर बोल्ने?
होइन, तेरो नाकको नाडी खुस्किने गरी हान्यौ, अर्काले जे भन्यो त्यही भन्छस्।
होइन, तेरो नाकको नाडी खुस्किने गरी हान्यौ, अर्काले जे भन्यो त्यही भन्छस्।
अनफर्चुनेटली यसले त अति नै गरौँ, तँलाई घिचुकमा हानेर लडाइदिउँ भाटपारा। हेर त स्याल कुने फेरि। होइन, कुन चाहिँ हाँडी घोप्टेको छोरो रहेछ हौ यो मध्य?
कसको हुनु नि, बखतेको छोरो यो।
बखतेको छोरो हो यो।
अब टाउको दुख्यो भने भित्र गएर सुत न त आमा।
त्यसै गर्नु पर्ला। आइयामै, कस्तो टाउको।
होइन बखते, तेरो छोराको मुख सुख च्यातेर पाता राख्यौ।
होइन, के गर मेरो छोराले?
मैले जसरी बोल्छु त्यसरी बोलेर मलाई गीत गायो तेरो छोराले। आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्नु पर्छ भनेर सिकाउनु पर्दैन त भाटपाराले छोरालाई?
केटाकेटीको बुद्धि पुगेन त, यति सामान्य कुरामा नि रिसाउनु पर्छ त?
अर्कालाई खिसी गर्नु, गीत गाउनु सामान्य कुरा हो?
त्यही त, यो सामान्य कुरा हो, यो त ठुलो कुरा हो।
के भनिस् तँलाई?
ए ए ए ए ए
ए अर्को छोरा कहाँ खेलेको?
हाडी घोप्टे सोमत भन्ने कुरा त 5 पैसाको रहेनछ यो मध्याको त। यसलाई छ।
तैँले गर्दा छोरो यस्तो भएको।
के भन्यौ रे?
हेर बखते, बच्चा बच्चीलाई बाबुआमाले जस्तो संस्कार सिकायो त्यस्तै सिक्छ। बडो राम्रो संस्कार सिकाएको रहेछ, साह्रै खुसी लाग्यो मलाई। धन्यवाद।
सुनिस् होइन, सुनिस् नि मान्छेहरूले भनेको।
भन्नेले भन्दै गर्छ, नामै त केटाकेटी फुक्ने कुरा आएन कि है?
के गर्ने होला यो आइमाईलाई?
ओहो, यो फतौरी बुढी पनि यही बाटो आइरहेकी रहेछ। अब बात मारेर हैरान गर्ने भई। फर्कौँ भने के फर्क्यौँ? आ जान्छु म त।
होइन चौँसठी होइन यहाँ, होइन कता हिँडे कि?
दसैँ आउन लाग्यो, चिउरा कुटाउन मिला हिँडे कि नि।
ए त्यो चिउरा कुटाउनु पो हिँडे कि? यो राम्रो गर्छस् बा, राम्रो गर्छस्। अब मेरो पनि घरमा चिउरा कुटाउनु पर्ने थियो, नाति पड्की मरे मान्दैन हेर्छ। अब त्यो तैँले कुटाएको चिउराले यसपालिको दसैँ तार्नु पर्छ, फेरि ल्याउँछ। ल राम्रोसँग कुटाएर ल्या है। ल गयो गयो गयो।
हेर हेर लाज बचाएर बोले कि अर्काले चिउरा कुटिदिएर उसको दसैँ तारिदिनु पर्ने रे।
होइन चौँसठी किन टोलाकी पनि?
हुन्छ हुन्छ, ल खै बाटो छोड्नुहोस्।
राम्रै गर्छ बेला बेला। होइन यहाँ घरबाट कता हिँडेछ?
बजार हिँड्यो नि।
बजार हिँड्ने?
हजुर।
तँ किन बजार खेलेको जानु? खुरुक्क घर हिँड। ल हिँड भन्छु भने।
भनेपछि त्यो छ्यास कुमारीले तिमीसँग झगडा गरी होइन त?
हो।
मेरै घरमा बसेर मेरै श्रीमतीसँग झगडा गर्ने त्यो कहाँ छ भन त, अहिले घरबाट निकालिदिन्छु म त्यसलाई।
तल खेता थिए नि, काम गरी टोपल्न गइरहेको थिए।
ए तल खेता थिए? तिमी ढुक्क हौ सुन्तली, त्यो खेतबाटै बाटो लाग्यो। अब तिमी ढुक्क हौ आज यसलाई त।
उता उतै केटा खोजेर पठाइदियो भाइ।
ठ्यास कुमारी
के भो?
के गरिरहेकी छेस्?
देखिनस् बारी खनी रानी घर एकछिन बसौँ भने तेरी स्वास्नीले किचकिच गरेर बस्न दिए पो, काम गर्न आउन परेन अनि?
तर तैँले उसलाई त्यस्तरी चाहिँ भनिहाल्ला।
के त्यस्तरी?
तैँले खास
के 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 भने मैले? के
के गर्दैछस् भनेर हेर्न आएको, खन्दै रहेछस्, केही छैन।
कस्तो चाहिँ हो नि यो, माइतीमा आएर बस्नु परेपछि कति गाह्रो।
अरे कहाँ धोक्रो ओछ्याएर बस्या, बिजौला डस्ना ओछ्याएर बसिबक्छस् न। मान्छेलाई दसैँले छोपेर भ्याइ नभ्याइ छैन, तल देख्दा पनि।
सुन्तली, त्यो ठ्यास कुमारीलाई मैले यस्तो थर्काइदिएँ नि, जिन्दगीमा त्यति साह्रो मैले कसैलाई थर्काएको थिइनँ।
के
हेर, त्यही सुन्तलीको कारणले त त्यो घर बसिरहेको थिएँ, त्यसैलाई थर्काउँछस् नहर बाउली, त यतैबाट बाटो लाग भनेको तुरुन्तै बाटो लाग्यो। हेर सुन्तली त्यो। ए दिदी नमस्कार, किन फर्केर आएकी नि?
म कहाँ गएको थिएँ र फर्केर आउनलाई? आफ्नो घरमा आउन नि फर्किनुपर्छ?
ओए दारी, के छ हालखबर?
पुर्याइदिउँ तँलाई खोला पारी कोदारी। हिजोको चल्ला व्रत गर्छ हल्ला, अहिले त्यहाँ आएर तेरो बाउको बिहे देखाइदिउँ।
माफ पाउँ है हजुर। तँलाई डाका आफूभन्दा ठुलो मान्छेलाई मुख छाड्छन्।
अरे के गरेको बच्चालाई? पिट्नै पर्छ, सम्झाइ हुँदैन।
सम्झाएर सम्झिने भए पो सम्झाउनु यसलाई।
लो भयो, छोराको ओर लागेर अर्काको छोरालाई मन परी भन्न पाइँदैन। कति न खाना दिएपछि त चुप लाएर बस्नुपर्छ नि। किन बाबु भित्र हुन?
होइन यहाँ डम्बर कुमारी, के छ? सन्चै छेस्?
सन्चै छु, मलाई के हुन्थ्यो?
होइन के भन्छ यो? अनि सन्चो छैन छैन जस्तो त तँलाई। होइन यहाँ बखते आमाको राम्रोसँग हेरविचार गर्ने कि के तैँले? अनि तेरो बुढी छैन के घरे? आमाको यस्तो कति भइरहेछ यहाँ, कपाल पनि टिङ्रिङ्ग छ, यसो कोरीबाटी गर्नु छैन त्यसले। बुढेसकालको हड्डी कचक्क खान्छ, बेला बेला यसो मालिस गरिरहनु पर्छ। होइन बुवाले मालिस गरिदिन्न?
गर्छे मालिस, उसैको गर्नु पर्ला जस्तो छ।
ल हेर त, ल हेर त, हरे प्रभु। होइन यो बखते त्यति तैँले तेरो बुढालाई सम्झाउन सकिनस्? यसो आमाको राम्रो स्याहार सुसार गर भन्न सकिनस्? तँ पनि रहेछस् ल, कसैको नभएको छोरो रहेछ यो त। बुढेसकालको मन दुखाउनु हुँदैन हेर, बुढाबुढी मान्छेको सराप लाग्छ, आँसु लाग्छ, बुझिस् भने तैँले? अनि साँच्चै तेरो छोरो आएको रे भन्ने सुनेको थिएँ आउला र कताको त त्यो कस्तो भयो यसो हेर्नु मन लागेको थियो।
जस्तो भयो भने तिमीलाई के भयो भतेरी?
ल काई साहब, पानी चाहिँ तात्यो, तर अब खसी चाहिँ खै नि? खसी त झर्कु नै रहेछ नि।
अनि हुँदैन त काजीको खसी।
तर मार हान्ने मान्छे चाहिँ खै नि? म त मार हान्दिनँ नि काजी।
मार हान्ने मान्छे यहाँ रेडी छँदैछु नि, किन चिन्ता लिनु पर्यो?
त डाकाले चाहिँ मेरो खसी काट्नु पर्दैन, बरु म मासु नै खान्न, तर तँलाई चाहिँ काट्न दिन्न।
उसलाई त्यसो नभन्नुहोस् न काई साहब। अब मेरो घरमा मासु लिएर आउँछ भनेर रुँगेर बसिरहेका छन्, अरू मान्छे पनि त आउँछन् नि मासु लिन। अब ऊ काट्छु भन्दैछ, दिनुहोस् न काट्न।
साँच्ची काट्छस् त?
के कुरा गरे काजी साहब, जमाना राँगो ढाले ज्यान हो यो, बुझ्नुभयो? राँगो ढाले यस्ता नाथे खसी त कान्छी औँला खेल, कान्छी औँला खेल। बखते दाइ लिएर आउनुहोस् त त्यो।
ल जा लिएर आ।
काहीँ छ खोइ त धार लाउँ।
के गर्छ यो ढुङ्गालाई न त्यहाँ?
यो यहाँ पो लाउने, ठिकै छ, छिनिहाल्छ नि, रक्ती थाप्ने हो यो। ल ल समात्नुहोस्।
ल काजी बा,
अचार्नु नै पर्दैन मलाई, यता आउनु न यता आउनु। ल काई साहब यता पछाडिबाट तान्नु त।
ल खुट्टा समाउ काई साहब।
सकियो आज, अलिअलि पर्सिनु पनि पर्ला नि।
ल ल पानी हाल्थ्यो।
पर्सिनु पर्सिनु।
ल पुरा पर्सिनु पर्यो। ल है रेडी है।
ल एकैचोटिमा है धुर्मुस भाइ।
एकै चालको कुरा रे, यो खसी छिनी अरे यो खुकुरी 2 किलोमिटर तल भासिन्छ, हेरिराख्नु यहाँ। ल आइज।
ल ल ल कहाँ मलाई टाकेको? खसीलाई हिर्का न।
म त खसीको टाउको र हजुरको टाउकोमा जहिले झुकिरहन्छु भने पोहोर पनि त्यस्तै लागेर केही छैन। ल आइज।
ल हिर्का।
ल
ए पस्या कहाँ यो वज्र श्वासलाई मार्न लगाइरहेको काजी? घरको नरिवल जस्तो खसीलाई सात थप्पा लाएर छिनायो, यसले खसी काट्छ? ए टुक्को घर एकछिन काम छ, खुर्कन आइज त।
किन?
खुर्कनी त्यहाँ खुकुरी राखेर आइज।
ए यी बा पनि
यहाँ आइज।
के भयो क्या बा, के भयो?
यहाँनिर तेरो बाउले झुन्नाको खसीको चारवटा खुट्टा कहाँ गयो?
ल यहाँ राखे खसीको खुट्टा कहाँ जान्छ? राति नै स्यालले लाग्यो होला नि। मैले गर्मी छ बा, भित्र लगाएर खुट्टा राख्नुपर्छ भन्दाखेरि भित्र गनाउन सक्छ, पाक्छ भनेर भन्थ्यो नि। स्यालले लाग्दैछ गाठे, मलाई त क्या खुसी लाग्यो भने नि बा।
होइन है धुर्मुसे, कस्तो खुट्टा बेचे मलाई, सबै कुहेर खत्तम भइसकेको रहेछ।
तँलाई गधा त कति रुवाउन सके मलाई।
होइन आमै, सबको घरमा मासु पाक्या छ, हाम्रो घरमा चाहिँ न घरमा खसी काट्या छ न बाहिरबाट ल्याएर पकाछ। मासु नखाने भने।
ए बाबु भन्छ नि के हो नि, हेर अर्काको ज्यानमा त खानु हुन्न, त्यहाँ तँलाई थाहा छैन म मासु खान्न भन्ने कुरा। हेर खान त्यसो कुरो नगर भटभटे, त्यसो कुरो नगर।
तिमीले नखाए पनि म त खान्छु नि, मलाई किनिदेऊ न।
होइन के कुरा गरे भने तैँले कहाँको पैसा ल्याएर मैले तँलाई मासु खुवाउनु? मसँग पैसा हुनु परेन। हेर भटभटे, यो घरमा म बाँचुन्जेलसम्म चाहिँ म नि मासु खान्न, तँ पनि नखा भनिराख मैले।
थुक्क पापिनी, तिमी त किरै परेर मरे।
होइन कतिसम्म बोल्दो रहेछ है योला, मान्छे आउनु पऱ्यो राख।
गाई छ पारिन्छ तरुनी देख्दा मनमा तारिन्छ। टुई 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 टुई।
तिम्रो बाउ चुई चुई, म माइत जानुपर्छ। खोइ नयाँ साडी किनेर ल्याइदिएको?
अनफर्चुनेटली तिमीलाई नयाँ साडी किन चाहियो बाबा? यति राम्री सुन्दरी छौ, पुरानो धोतीले यति राम्रो स्वाकै छ नि तिमीलाई।
भयो मलाई फुर्काउनु परेको छैन, मलाई साडी चाहियो भनेपछि चाहियो चाहियो।
म त यो श्वास निकै किचकिचले कुन बेला झुन्डेरै मर्छु होला हो गाठे।
भिनाजु आज नमी भइगई, सबैका घरमा मासु पाक्दा लागिगयो, तिम्रा घरमा मासु ल्याउने नुइ हौ। आलाक्का चौ।
तेरो बाउले मासु किन्नलाई पैसा राख्न दिइरहेछ लौका नाखे, पैसा हुनु परेन, मातमा र छर्काउन रहेछ।
जे भए छौ तिम्रै घरको दसैँ।
खर्काजी कता हो? अरे नाकको नाडी डोम्रिने गरी हाल्ने छु कता भनेर खिसी गरेर बोल्दा चाहिँ मान्छेलाई टेन्सन भइरहेको होला।
चाचा
भुलुल कि के तमासा हो यो? घरको दलिलमा पिङ हालेर खेल्ने उमेर छ तेरो?
अब गाममा पिङ खेल्न जाउन त भनौँ भने गाममा पिङ हाल्ने केटाहरू नै अहिले विदेशमा छन्, अनि खेल्नु परेन त यहाँ। त्यही पनि बा वर्षमा एकचोटि चाहिँ यसो धरती छोड्नु पर्छ अरे के, त्यही भएर पिङ खेलेर धरती छोडेको नि।
पिङ खेलेर किन धरती छोड्नु? पासो लगाएर सधैँको लागि धरती छोड्न। छिटो फुकालिए, दलिल माथि पनि तेरो बाउले आएर बनाइदिन्छ, खोलिए छिटो।
बस्नु न बा बस्नु, यति
झन् दसैँमा मासु र भात टन्न खाउँला भनेको बुढाबुढीले त खान सक्दैन भने थाहा छैन तँलाई।
कसलाई घुर्की लगाएको त? तपाईँको छोराले ल्याएको मासु हो के मैले हड्डी हड्डी हालिदिएँ तपाईँलाई?
होइन, के भन्छ यो? म आफैले काई साहबकोमा खसी काटेर बुढी आमा खानुहुन्छ भनेर राम्रो राम्रो मासु भाग लाएर लिएर आएको, कसरी यो हड्डी हड्डी भयो यहाँ?
उसो भए मैले हड्डी बनाएर राखेँ होइन त्यहाँ? तपाईँले जस्तो मासु ल्याएको थियो त्यस्तै पकाएर दिएकै त हो नि। पकाएर दिनु पनि छ, अफजोस पनि पाउनु छ। खानु नि कुपु कुपु।
मम्मी, खै त मलाई मासु?
बाबुलाई यी छोपेर राखिदिएको छु मैले। हेर त, मासु मासु छ। यहाँ बाबुले खानु हुँदैन के, माथि बसेर खाने।
खा बाबु खा, मजाले खा। ल हेर, अरू पनि खान्छस्?
भयो काई साहब, भयो।
ल हेर त, एक कचौरा मासु 1 मिनेटमा सिद्धायो। ती फतौरी बुढी पनि के भयो कि होलिन्, आफूले खानु हुँदैन भन्दैमा हेर यसको कलिलो आत्मालाई मारे कि तिनले। ए बाबु।
हजुर।
हेर, म एक्लैले 22 किलोको खसी ढालेको छु, बुझिस्?
हजुर।
म एक्लैले कसरी बुझाउँ, तिमीहरूकै लागि त हो नि। भरे पनि खान आइज है, मजाले खा, बुत्ता चाटी चुटी पारेर खा।
हस् काई साहब।
ल।
हस् काई साहब, जान्छु।
ल ल।
हस्।
सोमो त यसको भस्म नै रहेछ नि। त्यसै त्यो फतौरी बुढीले खसी काटेकी त होइन रहेछ नि, कचौरै नमाझिकन गयो। ल हेर।
कस्तो लाग्यो त फतौरी आमै मासु?
यो गजब कुरा नगरे, त्यतिसम्म त मिठो त मैले घरमा नै खाएको थिइनँ। हुन्छ घरपट्टि खानु पाइन्न भरे, कसैलाई खानु दिनु भइहाल्छ, तर साह्रै मिठो पकाइदिएस् तैँले, कुरा नगर।
ओइ बुढी, के पारा हो तिम्रो? मलाई त मासु खान्न भन्थ्यौ त।
मैले कसले खानु लाग्छ भने? त्यो कचौरा समात्यो भने समात्यो।
नकराउ पापिनी।
नमस्कार दारीबा।
ओहो नमस्कार कार्की भाइ, बसौँ बसौँ। अनि दसैँ कस्तो भइरहेछ?
कस्तो हुने नि दारीबा, यसपालिको दसैँमा छोराछोरीले एक जोर लुगा पनि हाल्नु सकिनँ, बेहाल छ यसपालि।
बा, तपाईँले पनि मलाई यो पालि दसैँमा एक जोर नयाँ लुगा हालिदिन्छु भने होइन?
मन त थियो नि बा, तर के गर्ने, चारैतिरबाट ऋणै ऋणले न्याकेको छ। तेरो भाइ बुहारीले पटक्कै व्यवहार हेर्ने होइन। मलाई माफ गर्दे छोरी, यो दसैँ जस्तो महान चाडमा मैले तँलाई एक जोर राम्रो लुगा पनि हालिदिन सकिनँ।
माइत थचारेर हुन्छ त? बुढा घर जानुपर्छ नै लुगा लाउनलाई त।
ओहो खड्काजी, के लिएर आइयो हातभरि?
अब छोरालाई नयाँ साडी किनेर लिएर आएको मान्छे नि। अब नयाँ साडी बेगर माइतै जान भन्न थाले। आफ्नो नाममा भएकी चाहिँ एउटै स्वास्नी हो, बिचारीको चाडबाडमा के चित्त दुखाइ गरिदिनु हो जस्तो पनि लाग्यो मान्छे नि। अनि झ्याप्पै 2500 हालेर नयाँ साडी पो लिएर आएछ हौ मैले त।
अनि यो चाहिँ के नि?
खसीको मासु लिएर आएको हौ मान्छे नि। सुदूरपश्चिमदेखि आएको सानो अहिलेसम्म घर फर्काएको छैन। चाडबाडको बेलामा मासु खानु पऱ्यो भिनाजु भन्नतिर लाग्यो। आ भनेर लोभ नगरिकन ड्याम्मै 1 किलो लिएर आयो मान्छेले। मैले त दसैँ जस्तो चाडमा यो 1 किलो भन्दा कम त के खानु र हो? बाटो छोड्नुहोस् न।
1 किलो मासु ल्याएर फोड्थे बुढाको।
भिनाजु कोही बेला आउने हुन्, मासु पो ल्याइ आउने हुन् कि?
लौका नाखे, ल बाबु तँलाई मासु। अप्सरा, ल्याउ नयाँ साडी लाउ।
ओहो बुढा, कति राम्रो साडी ल्याइदिएछौ बुढा। आहा,
भिनाजु, एक भाग ल्याएका हो कि मासु?
एक भाग भन्दा कति ल्याउनु हौ मैले?
वाला काचौ दही। वाला काचौ भिनाजु, मासु त नै आलु पो छ नि त।
भित्र हेर्न, भित्र खोतल्न ड्याम्मै 1 किलो ल्याइदिइराख्नु।
वाला काचौ, यही हो मासु?
यति भन्दा कति चाहियो हौ तँलाई? म खान्न, यतिले तँलाई पुगिहाल्छ नि बाबु।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।